सम्पूर्णमा नमस्कार। आज हामी तपाईहरुमाझ जनै पूर्णिमा आउन लागिसकेको छ, त्यसैले जनै चाहिँ हामीले कसरी निर्माण गर्ने भन्ने विषय लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हामीलाई जनै निर्माण गर्दाखेरि सर्वप्रथम त हामीलाई काँचो धागोको आवश्यकता पर्दछ। हामीले काँचो धागोको डल्लो ल्याइसकेपछि र हामीले एउटा काठ लिनुपर्दछ। त्यो काठमा चाहिँ हामीले आफ्नो हातले नापेर 5 कुरेतको चाहिँ नाप लिएर हामीले किलाहरू गाड्छौँ अनि यिनी किलाहरूको माध्यमबाट हामीले यो धागोलाई चाहिँ गर्छौँ। त्यसपछि यो कतुवाको माध्यमले हामीले त्यसलाई बाट्छौँ। बाटेर अनि पछि हामीले जनै निर्माण गर्छौँ र हामीले त्यसको बारेमा हजुरलाई सबै यही भिडियोमा हामीले देखाउँछौँ। हजुरले भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेर्नुहोला। हजुरहरूले भिडियो स्किप गर्नुभयो भने हजुरहरूले यो भिडियोको बारेमा राम्रोसँग बुझ्नलाई गाह्रो पर्न सक्छ। र हामीले यो धागोलाई लियौँ। धागोलाई लिइसकेपछि पहिला हामीले यो दुईटा किलाहरू भएको यता आफ्नो पट्टिकोमा चाहिँ हामीले पहिला यसलाई चाहिँ बाँध्छौँ। यसलाई यसरी बाँधिसकेपछि चाहिँ यो हामीले नफुस्किने गरेर यसलाई बाँध्छौँ। यसलाई बाँधिसकेपछि चाहिँ हामीले यो पहिला लिएर गएर यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग विचार गर्नुपर्छ कि किनकि हामीले यो राम्रोसँग गरेनौँ भने पछि हाम्रो फुकाउने बेलामा धागो जेलिने यताउता हुनसक्छ। त्यसैले हामीले अब सुरु गर्छौँ। यसलाई हामीले पहिला आफूतिरबाट चाहिँ यसलाई 8 फन्को लगाउँछौँ। यसलाई यहाँबाट यसरी यहाँ आइपुग्दा 1 हुन्छ, 1 2 3 4 5 6 7 8। हामीले यो यहाँ आइसकेपछि चाहिँ 9 हुन्छ र हामीले 9 पटकको पालामा चाहिँ हामीले यसलाई चाहिँ यतापट्टि लैजान्छौँ र यसबाट यसलाई यसरी ल्याउँछौँ। यसलाई यसरी ल्याइसकेपछि यसलाई चाहिँ यसरी गर्छौँ अनि फेरि यसमा गर्छौँ। हामीले अघि हामीले आफूतिरबाट गरेका थियौँ भने अहिले अपोजिट साइडमा जस्तो कि यसरी गर्छौँ। 10 11 12 13 14 15 16 17 र अब हामीले यहाँ आइसकेपछि चाहिँ 18 हुन्छ। त्यसैले हामीले अघि अर्को सुरुमा चाहिँ हामीले जसरी गरेका छौँ त्यही अनुसारले यसरी अर्को साइडबाट चाहिँ हामीले गर्छौँ। 19 20 21 22 23 24, 25, 26 र हामीले यो 27मा चाहिँ यसलाई यता यहाँसम्म लैजान्छौँ र यहाँसम्म जुन यसमा चाहिँ बराबर बनाएर चाहिँ यो धागोलाई हामीले चुहाल्छौँ र हामीले यसलाई हातमा निकाल्छौँ र हामीले यसलाई हातमा बेर्छौँ। यसलाई हामीले हातमा बेर्दाखेरि चाहिँ राम्रोसँग बेर्नुपर्छ, यो नखुस्किने तरिकाले। र हामीले यसरी निकाल्दाखेरि हाम्रो यो अन्तिममा पनि यसरी ट्याक्क तिनवटा सरा हुनुपर्छ। यो तिनवटा सरा भएन भने चाहिँ हामीले गन्नाइमा चाहिँ कहीँ मिस्टेक गऱ्यौँ र त्यो भयो भन्ने हामीले बुझ्नुपर्छ। र हामीले यसलाई गर्ने बेलामा हामीले धेरै बेरेका थियौँ, यो धेरै बेरेको चाहिँ हामीले अघि धागोलाई अड्काउनलाई मात्र बेरेको थियौँ, यो चाहिँ हामीलाई उपयुक्त हुँदैन। त्यसैले हामीलाई कति चाहिँ अर्को धागो छ त्यही अनुसारले चाहिँ यो चुनाल्छौँ र यसलाई फ्याँकिदिन्छौँ र यसलाई हामीले राख्छौँ। र हामीले बाट्नुपर्ने हुँदाखेरि यसलाई चाहिँ हामीले पछि नअल्झोस् भन्नका लागि हामीले यसलाई यसरी बेरेर राख्छौँ र यसरी नै हामीले यसरी धेरै बनाइसकेपछि अनि फेरि हामीले यसरी यो कटुवाको माध्यमबाट यसलाई चाहिँ हामीले बाट्छौँ। बाट्दाखेरि हामीले पहिला यसलाई चाहिँ हामीले यसमा चाहिँ यसरी गाँठो पारेर हामीले यो जनै निर्माण गर्छौँ। र अब हामीले यसलाई बाट्दाखेरि चाहिँ यसरी यो हामीले यसलाई बाट्दाखेरि यसरी दाहिने तरिकाले बाट्नुपर्छ। यसरी यसलाई बाट्दाखेरि हामीलाई कति धेरै बढी मात्रामा पनि बाट्नु हुँदैन र एकदमै कम मात्रामा पनि बाट्नु हुँदैन। एकदमै कम मात्रामा बाट्यौँ भने हाम्रो यो पछि धागो निस्किने यताउता सम्भावना हुन्छ भने एकदमै बढी मात्रामा बाट्यौँ भने धागो चुन्न सक्ने सम्भावना हुन्छ र हामीले यसलाई चाहिँ यसरी हेर्दाखेरि यसरी अल्झिने खालको भइसकेपछि चाहिँ हामीले यसलाई जुन अघि हामीले यसरी अड्काएका थियौँ यसलाई हामीले यहाँबाट फुकाएर अनि हामीले यसलाई तल बाँध्छौँ। यो हाम्रो फुकिसकेको छ। यो हाम्रो फुकिसकेपछि हामीले यसलाई बाँध्छौँ। अब हामीले यसरी नै फेरि यसलाई फेरि त्यसरी नै बाट्छौँ। अब हामीले यो जनैलाई चाहिँ जनैको धागोलाई हामीले तेबरा बनाउन लागेका छौँ। यसको लागि पहिला हामीले यसलाई शिखा पार्नुपर्छ। शिखा पार्नको लागि चाहिँ हामीले यसलाई यसरी शिखा पार्न सक्छौँ। पहिला यस्तो गर्ने अनि यसरी चाहिँ हामीले जस्तो कि हामीले दैनिक जीवनमा हामीले जुन टुप्पीहरू शिखा पार्छौँ त्यसरी नै हामीले यो पनि शिखा पार्न सक्छौँ। र शिखा पार्दाखेरि चाहिँ हामीले राम्रोसँग शिखा पार्नुपर्छ। यो शिखा पारिसकेपछि अब हामीले यसलाई यहाँ अड्काउँछौँ। यसरी हजुरले कहीँ कहीँ किलाहरू अथवा केही ठोकेर पनि गराउन सक्नुहुन्छ जनै तेबरा बनाउनको लागि, जुन हामीले यसमा अघि बेरेका थियौँ। यसैलाई एउटा एक सरो गऱ्यौँ र यसरी यसरी दुई सरा यसरी आइसकेपछि यो चाहिँ तिन सरा हुन्छ। हामीले यसरी यसलाई लैजान्छौँ। अब हामीले यसरी यसलाई उ गरिसकेपछि अब हामीले यसलाई फेरि उहाँ अघि हामीले उताको टुप्पोमा शिखा पार्यौँ। अब हामीले फेरि यतापट्टिको शिखा टुप्पोमा चाहिँ शिखा पार्छौँ। शिखा पार्दाखेरि हामीले यसरी हामीले शिखा पार्न सक्छौँ। र अब यसलाई शिखा पारिसकेपछि हामीले यता र उता बराबर बनाउनु पर्छ। बराबर बनाउनको लागि चाहिँ हामीले दुईजना हुने हो भने सजिलो हुन्छ र बराबर बनाउनको लागि। अनि यसरी हामीले यता यसरी यो बराबर भइसकेपछि चाहिँ हामीले यहाँ यो पनि बराबर बनायौँ। यो बराबर बनाइसकेपछि हामीले यसलाई यहाँ अड्काउँछौँ। यहाँ अड्काइसकेपछि जुन अघि हामीले जसरी हामीले अघि बाँड्दाखेरि चाहिँ यसरी बाटेका थियौँ भने अहिले चाहिँ यसरी उल्टे तरिकाले बाँड्छौँ। हामीले यो अब यत्तिको भइसकेपछि चाहिँ हुन्छ भन्ने भइसकेपछि चाहिँ हामीले यसलाई बाट्न छोड्छौँ। हाम्रो बाटिएर तयार भइसकेको छ। अब हामीले यसलाई फुकाउँछौँ र यसलाई हामीले अब हातमा बेर्छौँ। अब अब यसलाई चाहिँ हामीले यसरी राख्छौँ र यसलाई हामीले पछि शिखा पार्छौँ। अब हामी जनै निर्माणको अन्तिम चरणमा छौँ। हामीले यो जनै तेब्रियाएर यो ठिक्क पारिसकेका छौँ। अब हामीले यसलाई शिखा पार्छौँ। यसलाई चाहिँ विशेष गरेर शिखा पार्ने अथवा जनैको अन्तिम प्रक्रिया हो। यो गरिसकेपछि चाहिँ हाम्रो जनै निर्माणको काम सकिन्छ। यसरी हामीले जनैको चाहिँ यो शिखा पार्छौँ। यो शिखा पारिसकेपछि हामीले चोर औँलामा चाहिँ नखुस्किने गरेर बेर्छौँ र यसलाई बुढी औँलाको पछाडिपट्टिबाट लिएर जान्छौँ र यसलाई यसरी अगाडिपट्टिबाट फेरि यसरी लिएर गएर कान्छी औँलाबाट यसरी छिराउँछौँ र यो बुढी औँलासम्मको योबाट यसरी ल्याएर यस्तो खालको चाहिँ बनाउँछौँ। को माध्यमबाट खुट्टामा चाहिँ हामीले छुवाउनुहुन्न, सकेसम्म घुँडामाबाट चाहिँ हामीले यसरी गर्छौँ। अनि हामीले पहिला जे जसरी गरेका थियौँ त्यही अनुसारले नै जुन जुन बाटो पहिला गएको थियो त्यसै तरिकाले नै हामीले गर्छौँ। यसरी गर्छौँ। यहाँबाट यसरी लैसकेपछि फेरि यहाँबाट माथि निकालेर अनि यहाँबाट यता लैजान्छौँ र यसरी यता निकालेर यसरी गरेर फेरि यता लैजान्छौँ र यताबाट यहाँ माथि आइसकेपछि फेरि अघि जसरी हामीले गरेका थियौँ त्यही प्रक्रियाले नै हामीले यसलाई यसरी लैजान्छौँ र यहाँबाट फेरि यता माथि लगेर यहाँबाट यसरी यता ल्याउँछौँ र यसलाई यसरी लिएर आउँछौँ। र अब हामीले यसको यो अघि उता टुप्पोमा पनि शिखा पार्यौँ र अब यहाँ टुप्पोमा पनि हामीले फेरि शिखा पार्छौँ। यसरी हामीले टुप्पोमा शिखा पार्छौँ। टुप्पोमा शिखा पारिसकेपछि यो दुईटालाई फेरि हामीले एकै ठाउँमा बनाएर शिखा पार्छौँ। यो भइसकेपछि यो चाहिँ एकै ठाउँमा हुन्छ र हामीले यसलाई चाहिँ यो कान्छी औँलाबाट फुत्काउँछौँ र यतापट्टिबाट पनि फुत्काउँछौँ र यसलाई चाहिँ अब यो जुन लामो भएको छ यो लामो भएको जनैलाई चाहिँ एकै ठाउँमा बनाउनको लागि यसलाई चाहिँ खिचेर गर्छौँ यसरी। अनि हाम्रो जनै बनाउँदाखेरि प्रक्रिया एकदमै मिलेको छ भने जनै खिच्दाखेरि यसरी ठ्याक्क सबै मिलेर एकै ठाउँमा जान्छ र हाम्रो बनाउने प्रक्रिया चाहिँ बिचमा मिलेको छैन, बिग्रेको छ भने चाहिँ यो यसरी सर्दैन। जुन यो गाँठो चाहिँ हाम्रो यसरी सरेको छ यसरी नै सरेर जान्छ। यसरी अब जनै लगभग भइसकेको छ हाम्रो। यसरी यो भइसकेपछि अब हामीले यसलाई यो जुन शिखा भएको ठाउँ छ शिखालाई चाहिँ हामीले यो टुप्पोमा आउने तरिकाले यसरी यहाँ ल्याउँछौँ र यो यसलाई चाहिँ हामीले यो शिखालाई चाहिँ ठ्याक्क भित्र पर्ने गरेर यसलाई चाहिँ हामीले गराउँछौँ। यसरी लगाएर लिएर जान्छौँ र यो शिखा र यो चाहिँ एकै ठाउँमा भयो भने जनै बल्ल राम्रो र झुर्का नभएको हुन्छ। यसरी चाहिँ हाम्रो जनै बन्यो र अर्को पनि यसरी नै हामीले आधा बनाएर राखिसकेका छौँ र यसलाई पनि यसरी लिन्छौँ र यो तीन सरा जनै भयो, अर्को तीन सरा जनै गरेर बल्ल एउटा पूर्ण जनै यसरी बन्न सक्छ। यो गरेर एकै ठाउँमा शिखा बनाउँछु र यसलाई यसरी गरेर यसरी हाम्रो यो जनै तयार भइसकेको छ।
हजुरले देख्न सक्नुहुन्छ। यसरी नै हामीले अरू जनैहरू पनि बनाएका छौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।